मिल्दैन। म जनताको बिचमा गएको छु। जनताले हेर्नुहोस् आज के गर्नुपर्छ भन्ने कुरा सबै बुझेका छन्। जनता यति संवेदनशील छन्, जनता यति गम्भीर छन्, जनताले अहिलेको अवस्थामा छ नि कसलाई कहाँबाट जिताउनु पर्छ, जनता त्यसमा एकदम सचेत छन्। नेपाली जनतालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। म जनतालाई भगवान सर मानेर काम गर्ने मान्छे हुँ। जहिले पनि जनताको पक्षमा काम गर्ने मान्छे हुँ, जनताको लागि बोल्ने मान्छे हुँ। मैले हाम्रो देशमा छ नि जनताको लागि मात्रै काम गर्नुपर्छ भनेर अब राजनीति भनेको सेवा हो, जनताको सेवा गर्ने हो, जनताको लागि काम गर्ने हो, जनतालाई नै अगाडि बढाउने हो। रौतहट 4मा छ नि विगतमा कुन पार्टीले कसरी चुनाव जित्यो मलाई मतलब छैन। अब यसपटक जनताले नयाँ अनुहार छान्ने छन्, काम गर्ने मान्छे छान्ने छन्, अनुभवी मान्छे छान्ने छन्, देश बनाउन चाहने मान्छेलाई छान्ने छन्, देशमा विकास गर्ने मान्छेलाई छान्ने छन्। आज रौतहटको अवस्था विकराल छ। रौतहटका जनताले न सेवा सुविधा पाएका छन्, न शिक्षामा प्रगति भएको छ। रौतहट जिल्ला शिक्षामा देशकै सबभन्दा बढी तल परेको जिल्ला हो, 77औंमा पर्छ। रौतहटमा क्वालिटीको शिक्षा छैन। रौतहटका जनताले राम्रो पढ्न पाएका छैनन्, भाइ बहिनीहरूले, बालबालिकाले। त्यहाँ कति समस्या छ, स्वास्थ्यमा समस्या छ। रौतहटमा उपचार पाएका छैनन्, एउटा राम्रो अस्पताल छैन, गुणस्तरीय अस्पताल छैन। उपचार गर्न कि त हेटौँडा जानुपर्छ, कि त वीरगञ्ज जानुपर्छ, कि त काठमाडौँ आउनुपर्छ। रौतहटमा रोजगारी छैन, कुनै उद्योग धन्दा छैन, कुनै उद्योग धन्दा हामीले सञ्चालन गर्न सकेनौँ। रौतहटमा कृषि क्रान्तिको लागि अत्यन्त सम्भावित ठाउँ हो। त्यहाँ उर्वर भूमि छ, उत्पादन गर्न सकिन्छ। मल पाउँदैनन् किसानले, बिउ पाउँदैनन् किसानले, सिँचाइ गर्न पाउँदैनन् किसानले। त्यो काम ऋषि धमलाले गर्छ क्या किसानलाई। कृषि प्रधान देशको किसानको एजेन्डा बोकेको मान्छे हो ऋषि धमला। आफै पनि गाउँघरमा पहिला सानो हुँदाखेरि 7 वर्षको उमेरमा आमा गुमाउँदाखेरि पनि गाउँमा काम गरेर, गोठालो गएर, दुःख गरेर आएको मान्छे हो म। म यो देशको परिवर्तनको लागि लडेको मान्छे हो। देश बदल्न आएको हो म, देश बनाउन आएको हो, देशलाई सम्पन्न बनाउन आएको हो, देश बनाउने एउटा अभियानका साथ आएको हो र देशका जनतालाई खुसी राख्न आएको हो। रौतहटवासीलाई मात्रै होइन, समग्र देशको 3 करोड जनतालाई सम्पन्न बनाउने, देशलाई 10 वर्षमा विकसित राष्ट्रमा लिएर जाने, विश्वको विश्वास जित्ने, नेपाली जनताहरूलाई साथ दिने र देश एकदम राम्रो, सक्षम र अब मान्छेलाई, युवाहरूलाई अब यही देशमा बस्नुपर्छ, यही देशमा काम गर्नुपर्छ, यही देश बनाउनुपर्छ भन्ने एउटा सन्देश दिने हो। आज लाखौँ लाख नेपालीहरू विदेशमा गएका छन्, उनीहरूको पीडा मलाई थाहा छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा पनि ऋषि धमलाले बुझेको छ। ती आमा बुवाको आँसु पुछ्ने पनि ऋषि धमला हो। किन भन्दाखेरि छोराहरू विदेशमा छन्, कतिपयको परिवारका सदस्यहरू विदेशमा छन्, तर आज गाउँ रित्तै छ। ती आमा बुवाहरू रोइरहनु भएको छ, छोरा कहिले फर्केला, छोरी कहिले फर्केला भनेर। उनीहरूलाई पनि स्वदेशमै ल्याएर रोजगारी दिन सक्यो भने यो देश बन्दैन। 3 करोड जनतालाई खुसी राख्ने हो, 3 करोड जनतालाई।